भएन, म त कुद्छु एक्लै हुँदा त। यहाँ खोल्दा अस्ति झन्डै लडेको। फरर कुद्दै जान्छु यहाँबाट, उहाँ पर छ पानी त्यहाँ छाङ। नुन चर्को छैन अलि।
अनि चपाइसकेर टेस्ट गरेर भन्नु न हाल्ने कि मुखमा पाउने बित्तिकै थाहा भयो नि त।
ए समाते त, ल बोक्नु पर्दैन क्या।
कता कता काटेछ, कस्तो पोलेछ।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि सबैजनालाई गुड मर्निङ, किनकि मैले आज बिहान बिहानैकै समयमै भिडियो बनाइरहेको छु। अनि तपाईँहरूले खाजा खाइसक्नु भयो होला, हामीले पनि खाइसक्यौँ। मैले हिजो चाहिँ मम्मी उहाँ जानुभएको थियो नि त, नानी घर पूजा जानुभएको थियो नि त अस्तिको दिन पूजामा। अनि हिजो आउँदाखेरि नानीले प्रसादी पठाइदिनु भएको रहेछ, रोटी पुरीहरू। अनि हामीले चाहिँ बिहान त्यही खाएको क्या, मजाले अचार बनाएर रोटी पुरी खाएको, खाजा मिठो भयो एकदम। मिठै हुन्छ होइन, सेलरोटी मिठो नहुने त कुरै छैन। अनि खाजा हामीले त्यही खायौँ। अनि अहिले चाहिँ मैले खानाहरू बनाइसकेँ। अनि मम्मी चाहिँ हिजै आइसक्नु भएको, मम्मी नुहाउन जानु भएको छ। अब चाहिँ दिपिसा र म पनि जाने। हामी चाहिँ घरमा काम थियो, काम के भन्नुहुन्छ भने हाम्रो ड्युटी छ नि त, देउरानी जेठानीको पाडा बाख्रा। अनि पाडा चाहिँ खोल्दैनौँ क्या अहिले, अब सबै बालीहरू लगाएको छ, चराउने ठाउँ छैन नि त। अनि अब पाडा जङ्गल पनि जान सक्दैन, त्यही भएर बाख्रा चाहिँ जङ्गल लगाइदिएको थियौँ। अनि झर्ने मान्दैन क्या, 9-10 बजे झर्छ, अनि फेरि झरेर अर्काको बारीमा जान्छ। अहिले पनि उहाँ कोदो खाइरहेको रहेछ, आन्टीले बोलाएर भनिदिनु भयो। अनि दिपिसा मास्तिर गएको थिइन् खोज्न, म चाहिँ घर बसिरहेको थिएँ। अनि अब नुहाउन जाने भनेर ठिक पार्दै थिएँ, आन्टीले बोलाएर ए बाख्रा आयो है भन्नुभयो, गएर धपाएर बल्ल बल्ल लिएर आएको दुईजनाले। मेरो पसिनै आएको होला, अझै पनि देख्न सक्नुहुन्छ, खलखली नै भइरहेको छु म। सो साथीहरू, अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि देख्न सक्नुहुन्छ आज हाम्रो मौसम यस्तो छ गाउँको। बिहान त थाहा छ तपाईँहरूलाई आज कस्तो हुस्सु लागेको थियो दिपिसा, बिहान ड्याम्म भएको थियो क्या, 5:30 बजे उठेको म चाहिँ आज। म त अँधेरै छ होला भनेर जहिले पनि म अलार्म राखेर सुत्छु क्या, नभए म बिउजिँदिनँ, कस्तो निन्द्रा लाग्छ नि त, बिहानको निन्द्रा सबैलाई प्यारै हुन्छ। अनि अलार्म राखेर सुत्छु। अनि 5:30 भएको रहेछ। अनि त्यही पनि यसो ढोकाबाट, यसो ढोकाको तलबाट थाहा हुन्छ क्या, यताबाट उज्यालो आएको, अँधेरै छ होइन आज 5:30 बजे पनि अँधेरै छ त, पानी पर्न आँटेछ क्या हो भनेर उठेर यसो हेरेको त सबै हुस्सु डामडुम लागेको रहेछ आज त। अब चाहिँ जाडो बढ्छ साथीहरू, पानी पर्न आँटे यस्तो मौसम भएको छ। फेरि हिजोसम्म त घाम लागेको थियो, आज त यस्तो भएको छ, धुम्म धुम्म भएको छ, बाटो बिगारेछ पानीले एकदम, खोला यस्तो छाँगा जस्तो भएको छ अरे भन्नुहुन्थ्यो, खोला बगेर अटो आउने बाटो। अब दसैँ आउन आँटेको छ नि त, सामानहरू ल्याउनुपर्छ, चामलहरू सबै कुरा। अब हामी त किनेरै खान्छौँ नि त, हाम्रो यता खेत हुँदैन। अनि अब हुने भनेको मकै, अनि त्यहाँबाट यतातिर चाहिँ दालहरू हुन्छ क्या, लाहारी कुर्थीहरू हुन्छ, त्यो लाहारी कुर्थीहरू चाहिँ छरिसक्यौँ। अनि चामलहरू चाहिँ सबै किनेरै खानुपर्छ। अनि अब ल्याउनु पर्ने, बाटो बिग्रेर एकदम समस्या भइरहेछ। त्यो चाहिँ भिडियो आएन, तपाईँहरूले त है कति धेरै भन्नुहुन्छ, राम्रा भिडियो पर्खिँदा पर्खिँदा कहिले आउँछ कहिले आउँछ भन्नुहुन्छ। मै उस्तो छु, म भिडियो नै बनाएकै छैन मैले, हिजो त भिडियो नै आएन, अब आज चाहिँ आउँछ। अनि अब चाहिँ हामी नुहाउन जान लागेको, मम्मी चाहिँ गइसक्नु भयो, अलि लुगा धेरै धुनु थियो। अनि अब पाडा बाख्रा पनि झरेको थिएन, अनि हामी चाहिँ बाँधेर आउँछौँ, तपाईँ जानु भनेको, मम्मी चाहिँ जानुभयो, हामी चाहिँ बाँध्यौँ, अब जानुपर्ने हुन्छ। अनि अब हाम्रो दिपिसा म्याम लुगा ठिक पार्दैछिन्। दिपिसा आऊ एकछिन बोल, अनि जानुपर्छ। कस्तो स्या स्या नै बनाउँछ हो। अनि साथीहरू सबैजनालाई तपाईँहरूकोतिर दसैँ कतिको लागिरहेछ? हाम्रो त अब अर्जुन आउनु भएको छैन नि त, अनि काठमाडौँबाट आउने बाटो एकदम बिग्रेको छ अरे भनेर भिडियोहरूमा चाहिँ हेरिरहेछौँ। अनि एकदम डर लाग्छ होइन, अब गाडीको बाटो आउँदाखेरि समस्यै हुन्छ। तपाईँहरू पनि एकदम आफ्नो ख्याल गर्नुहोला। सो देख्न सक्नुहुन्छ हाम्रो दिपिसा म्याम, दिपिसा उसको पसिना अहिलेसम्म सुकेको छैन, यता हेर त टलक्क टल्किरहेको छ, यस्तो यस्तो पुछ त ऊ भएर क्या बाख्राले कुदायो है धेरै,
थोरै कुदायो त नि,
कुदाउनु भन्दा पनि कुदाएको त होइन, तर बाख्रा कहाँ गयो भनेर खोज्दा खोज्दा चाहिँ थाक्यो दिपिसा।
थाक्यो।
ऊ चाहिँ हेरेर आउने बित्तिकै बाख्रा झरेर बाली खाएछ।
तब तब भयो। यो बाख्रा फेरि एकदमै अब्जस, ठिक्क म खोजेर उता खोजेर उता जाँदा ठिक झरेर उता अर्काको कोदो खाएछ साथीहरू।
दिपिसालाई कमेन्ट आइरहेको धेरै दुब्लायो भनेर।
हेर्नु साथीहरू, दिपिसा कति काली भएको छ अचेल। आयो, तपाईँहरूले मलाई मात्रै भन्नुहुन्छ नि कति काली भएको सिस, कति काली भएको भन्नु। म त काली नै, म त अब पहिला चाहिँ अब त्यो बाहिर बाहिर बसेर हो कि भनेर, तर म धेरै काली भएको छु अहिले। अरूभन्दा पनि यस्तो घाँटीहरू धेरै कालो भएको छ, मैल हो कि भनेर। अस्ति नै त्यो मैले घोट्दा, त्यो ढुङ्गाले घोट्दा पछि पोल्यो पनि कस्तो यस्तोमा मेरो घाउै भएको थियो। ऊ पनि त्यस्तै भएको छिन् अहिले। ए, घाम त्यस्तो छ हाम्रोतिर, तराईको घाम।
तपाईँहरू पनि आउनुभयो भने यस्तै हुन्छ।
नआउनु बरु हो क्या।
नआउनु बरु गोरोको गोरै बस्नु भन्नु रे क्या। आएर घुमेर गयो भइहाल्छ, फेरि त्यस्तै भइहाल्छ नि पछि।
अब चाहिँ हामी नुहाउन जान्छौँ। अब मैले त तपाईँहरूलाई कतिचोटि देखाएको छु नि त, हाम्रो त घरमा पानी आएको छैन, खोला जानुपर्छ नि त। अनि त्यही भएर अब पानी पनि पर्न आँटिरहेको छ, देख्न सक्नुहुन्छ मौसम यस्तो भएको छ। यताको त केही ठेगान हुँदैन, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी दरङ्ग दर्किन्छ क्या। अनि अब मोबाइल बोकेर गयो भने कस्तो गाह्रो हुन्छ, पानी पर्ने बित्तिकै खोला बाढी आइहाल्छ अनि भाग्नुपर्ने हुन्छ अब त। अनि त्यही भएर म मोबाइल लाँदिनँ। अब चाहिँ नुहाउन जाने, मम्मी गइसक्नु भयो, दिपिसा र म, दिपिसा लुगा ठिक पारिसक्यो, म चाहिँ तपाईँहरूसँग गफ गरेर बसिरहेको छु। आएर आएर कुरा गरौँला साथीहरू, अनि मिठो मिठो कुरा अझै तपाईँहरूसँग होइन दिपिसा?
यस भन्नु। फर्सी पनि देखाउनु छ भन्नु।
होइन, हाम्रो साथी चाहिँ फर्सी फलाएर चाहिँ यत्रो हामीले त देखेको थिएन, आज मम्मीले देखाउनु भएको, भोलि पकाएर खाने।
ठिक्क हामीलाई एक छाक पुग्छ।
अँ हुन्छ, एक छाक कस्तो मिठो हुन्छ नि फर्सीको तरकारी। तर मेरो चाहिँ कान दुख्छ क्या, यस्तो पाकेको त छैन अहिलेसम्म, तर यो फर्सीहरू त कान पाक्ने कुराहरू हुन्छ नि, जस्तै फर्सी अनि यो चाउचाउहरू खायो भने अनि यो केराहरू खायो भने दुख्ने रहेछ। यस्तो यस्तो यति वरिपरि झ्वाट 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 हान्छ, के भएर हो थाहा छैन, भुलिहालिन्छ होइन। अब बरु हामी नुहाउन जाने, नुहाएर आएर कुरा गरौँला भन्दै आएर भेटौँला।
बाई बाई।
हामी चाहिँ नुहाएर आइसक्यौँ। नुहाएर चाहिँ 12, 12:30, 1 बजीतिर आयौँ होला। अहिले चाहिँ ठ्याक्कै 2 बजे। अनि आएर कस्तो भोक लागेको थियो क्या, अनि खानासाना खायौँ। पानी परेको थियो अघि त, हेर्नु न फेरि अहिले छ्याङ्ग घाम लागेको छ। पानी पर्न थालिसकेको सबै सिम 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 पानी परेको थियो। अनि छिटो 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 गरेर आयौँ। अनि खाना खाएर कस्तो निन्द्रा लाग्यो, म त सुतेछु हेर्नु न 1 घन्टा सुतेर उठ्यौँ। अब चाहिँ दिपिसा र म घाँस काट्न जाने, पाडालाई घाँस छैन, घाँस काट्न जानुपर्ने हुन्छ। घाँस काटेर आएर पाडा बाख्रा खोल्नुपर्ने साथीहरू, म तपाईँहरूलाई देखाउँछु घाँस काट्न जाने ठाउँ पनि। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ यो पत्ता लगाएको, मेरो आँखा फुरफुराएको फुरफुरा फुरफुराएको फुरफुरा गरेँ क्या। अब आँखा फुरफुरायो भने होइन नराम्रो हुन्छ, यो आँखा फुरफुरायो भने छोरी मान्छेको यो आँखा फुरफुरायो भने रुनुपर्छ भन्छन्। अनि त्यही भएर मैले चाहिँ पत्ता लगाएँ। अहिले चाहिँ अलिक सन्चो भएको छ, फुरफुराएको छैन। भर्खर उठेर होला अनुहार पनि कस्तो देखिरहेको होला। साथीहरू हामी चाहिँ अब हिँडिसकेको घाँस काट्नु देख्न सक्नुहुन्छ। दिपिसा र मैले यहाँ सफा गरेर यस्तो चटक्क बनाएको छौँ। अहिले कस्तो खुल्ला भएको छ। दिपिसा भर्खर उठेकी छिन्, म दिपिसालाई उठाएको। म चाहिँ 2 बजी नै उठेँ। अनि उठेर एकछिन अर्जुनसँग बोलेँ, अनि उसलाई एकछिन सुत्न दिएर अनि आधी घन्टा पछि उठाएँ। अनि देख्न सक्नुहुन्छ हाम्रो अहिले साग छरेको छौँ हामीले, भर्खर उम्रिँदैछ, सानो सानो भएको छ, तर कुखुराबाट जोगाउनु गाह्रो क्या है, खाइदिइहाल्छ कुखुराले। अब चाहिँ हामी घाँस काट्न जान लागेको छौँ यस्तो तातो घाममा पनि, किनकि आज मम्मी बजार जानुभयो नि त, नभए मम्मीले काट्नुहुन्थ्यो। अनि अब बजारबाट कतिखेर आएर काट्नुहुन्छ भनेर अनि हामी जाने, एक एक मुठा लिएर आउने। पाडा पनि फेरि हेर्नु न हाम्रो बिमारी भयो क्या, अस्ति बिमारी भएर अनि भर्खर उठेको, धेरै घाँस खाँदैन क्या, खान्छ तर अलिक थोरै थोरै दिन्छौँ हामी भन्नु थियो क्या, चलाउनु पनि पर्छ नि त। अनि त्यही भएर एक एक मुठा ल्याउँदा हुन्छ भन्नुभएको मम्मीले। अनि हिँडेको देख्न सक्नुहुन्छ अहिले सबै यो मकै बारीमा कुर्थीहरू छर्नु भएर यस्तो भएको छ, कुर्थी नै कुर्थी। बोला दिपिसा।
हरियाली भएको, हरियाली भएको।
हँ? अहिले हरियाली भएको छ
जताततै।
जताततै। यहाँ चाहिँ कति घारी थियो, हाम्रो मम्मीले काटेर फ्यालिदिनु भएको थियो। यहाँ फेरि कसले काटेको यो? यो मम्मीले काट्नु भएको यो सबै यस्तो छ्याप्याक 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 घारी थियो। अनि अस्ति घाँस काट्नु जाँदाखेरि देख्न सक्नुहुन्छ हामी यस्तो घारीको बाटो हिँड्नुपर्छ साथीहरू। त्यो पनि हामीलाई डर लाग्दैन, हामी हिँड्छौँ, हामी बानी भइसक्यौँ होइन दिपिसा?
फर्स्ट फर्स्ट त डर लाग्छ।
सुरु सुरुमा त म त अहिले एक्लै भयो भने म त कुद्छु एक्लै हुँदा त। यहाँ खोल्दा अस्ति नै झन्डै लडेको, हरर कुद्दै जान्छु यहाँबाट उहाँ पर सफा, अनि त्यहाँ छाङ्गामा निक्लेर फेरि बिस्तारै जान्छु। तिमी त्यस्तो गर्दैनौ?
र म एक्लै हिँड्ने।
अनि अस्ति साग खोज्न आउँदा
कहिले हिजो?
अँ
हिजो खै को थियो मसँग
कुद्यो होला दिपिसा पनि।
होइन, साथी थियो हिजो होइन को
यहाँ पारी पनि आउनु, हाम्रो घर चाहिँ उहाँ पर हो नि त। अनि चटपटे खान को आउनु भएको नि, ए भाउजू भाउजू भनेर बोलाउँदै हुनुहुन्छ। अब घाँस खानु कालो जस्तो लाग्यो स्वर सुन्दा।
कालो हो क्या हो
हेर दिपिसा, तिमीले त्यहाँ छोडेको बोतलको पानी अझै त्यहीँ रहेछौ। यो चाहिँ अस्ति नै दिपिसाले यहाँ बाख्रा चराउँदाखेरि पानी खाएर छोडेको थिइन्, यहीँको यहीँ छ। अब चाहिँ हामी यति यति काट्नुपर्ने हुन्छ साथीहरू। घाँस देख्न सक्नुहुन्छ, यस्तै यस्तै घाँस काट्छौँ, काटेर एक मुठा बनाउँछौँ, दुईजना एक एक मुठा बनाएर लिएर जान्छौँ। ढिलो पनि भइसक्यो, अब एकछिनमा भेटौँला।
भन्दै सबैजनालाई बाई बाई।
दिपिसा स्या स्या भयो है,
इन्द्रले कस्तो स्वर अर्कै भयो त्यो उठेको
भर्खर उठेकोले हो क्या। अब गएर हामी खाजा बनाएर खाने, मिठो के बनाउँछौँ, के खानु है मिठो पनि।
चटपटे खानु दादा हुँदा पनि चटपटे हुन्छ, आलु हुँदा पनि त्यही कहिले काहीँ मात्रै हो करेन्ट खानु।
अँ चटपटे करेन्ट त्यही पनि म त खाँदिनँ, अलिकति चाख्नु, अब खाने बानी भएपछि खानु मन लाग्छ होइन, अलिकति चाख्छु मात्रै अनि खाँदिनँ। अब चाहिँ घाँस काट्ने। सो साथीहरू घाँस काटिसक्यौँ हामीले चाहिँ, एक एक मुठा देख्न सक्नुहुन्छ। मेरो अनुहारमा पसिनै पसिना। त्यस्तो धेरै गर्मी त छैन, हावा चलिरहेछ, धुम्म धुम्म भइरहेछ, घाम लागेछ घरिघरि, बादल लागेको त्यही पनि कस्तो पसिना आएको देख्न सक्नुहुन्छ। हातको हालत यस्तो भयो यी सबै खरले काटेर। दिशा पनि काटेछ, कस्तो भतभत। अहिले त होइन, अब भरे खाना बनाउँदाखेरि अनि भाँडा माझ्दाखेरि कसरी पोल्छ क्या, भाँडा माझ्दाखेरि कसरी पोल्छ, अनि मसलाहरू पिन्दाखेरि धेरै पोल्छ। अनि देख्न सक्नुहुन्छ मेरो एक मुठा रेडी भइसक्यो। उता दिपिसा म्यामलाई छेल्दैछ, दिपिसाले मुठा बाँध्न खोज्दैछिन् एक मुठा। मैले चाहिँ अघि नै पुऱ्याएँ, एकछिन अलि दिपिसाको मुठा पुगेको थिएन, एकछिन दुईजना भएर काट्यौँ, अनि उसको पनि मुठा पुग्यो। अब एकछिन बस्छु। आइया कस्तो थकित होइन्छ हौ। अब चाहिँ 3:30 भइसकेछ, 3 बजिसकेछ। अब गएर बाख्रा खोल्नु पर्ने हुन्छ, एकछिन रेस्ट गर्छौँ अनि बाख्रा खोल्छौँ। एकदम यस्तै हो साथीहरू गाउँघरको जिन्दगी होइन, तर रमाइलो। अनि गाउँघरमै हुनुहुन्छ भने थाहा छ होइन, अब कस्तो दिन गएकै थाहा हुँदैन क्या। अब हेर्नु है आजलाई के हुन्छ भने, अब घाँस अहिले काट्यो, बिहानै काट्यो भने झन् त्यो दिनभरिको लागि आधी टेन्सनै खतम, ढुक्क हुन्छ क्या, ए आज त घाँस काटिसक्यो भन्ने हुन्छ होइन दिपिसा। छैन भने घाँस काट्नुपर्ने, मम्मी नै हुँदाखेरि पनि अब हामी पाडा बाख्रा लान्छौँ, मम्मी मात्रै हुँदाखेरि पनि मम्मीले घाँस काट्नुहुन्छ, घाँस काट्नुपर्ने, घाँस काटेको छैन भन्ने हुन्छ क्या मनमा। अनि काट्यो भने चाहिँ फेरि ढुक्क हुन्छ। खायो बस्यो, एकदम रमाइलो छ। अनि अरू त यस्तै हो, दसैँ आउन आँटेको छ होइन। हाम्रो चाहिँ दाउरा पनि काट्नुपर्ने हुन्छ। म तपाईँहरूलाई एक दिन हाम्रो दाउरा काटेको पनि भिडियो बनाउने छु। हामी चाहिँ दाउरा काट्न कहाँ जान्छ भनेर सायद भोलि पर्सितिर हाल्छु म त्यो भिडियो चाहिँ। अब भोलिदेखि लगातार दाउरा काट्नुपर्ने हुन्छ होला। आज चाहिँ नुहाइधुवाइ लुगाहरू धुनु थियो क्या टन्न मम्मीको, अनि नुहाइधुवाइ गरेर जाउँ भयो। अब एकछिन बस्ने भए घरमा जाऊँ, अनि त्यहाँबाट हातमुख धुौँ। अनि यता अब चाहिँ जाने हामी। के भयो अरे हेर्नु, मान्छेको अनुहार काम गरेपछि एक दुई शब्द के भन्नु दिपिसा? हँ
बत बत पोलेको नि हात बस्यो।
दिपिसा सक्छौ उठाउन? कत्रो छ मुठा उठाउँदा? ए ठिकैकै रहेछ, सकिन्छ होला। मेरो चाहिँ उठाइदिनु पर्छ कि भने ठिकै छ। सो साथीहरू अब मरि यस्तो साइडमा यस्तो बनाऊ न, त्यो झमझम होइन क्या साइडमा, त्यस्तो। खै आऊ म खुर्पा ऊ कचिया उतै माथि लगाइदिन्छु ल, सजिलो हुन्छ क्या यो माथि कचिया लगायो भने। तिमीले नयाँ कचियाले काटेको घाँस? हात काटेनौ?
पोलेर कस्तो भयो, कता कता
खै हेरौँ, यसरी यहाँ यसरी लगायो भने ए समाते त ल, बोक्नु पर्दैन क्या
कता कता काटेछ, कस्तो पोलेछ।
अहिले त होइन, भरे खाना खाने बेला पनि पोल्छ है, नखानु पनि के नखानु।
बोकिसक्नु भयो दिदीले,
आफूतिर पनि देखाऊ, म देखाउन सक्ने स्थिति छैन है क्या।
म देखाउने स्थितिमा छैन, हात पोलेर साथीहरू कस्तो भएको छ, पर पर पोलेर अझ भाँडा मस्काउँछ, भाँडा मोले भने त झन् पोल्छ। खाना खाने बेला पनि कस्तो चालले पोल्छ, कुन किराले टोक्दैन मान्छेको यहाँ फुल्ले खुट्टा पनि।
सो अब चाहिँ हामी हिँडिसकेको साथीहरू। दिपिसाको चाहिँ खै केले खुट्टामा टोक्दै भन्दै थिइन्, त्यो किराले होला क्या, त्यो एउटा कस्तो खालको किरा पाउँछ, बारुला बारुला होइन अर्को खालको किरा पाउँछ, कमलाभन्दा अलिक ठुलो हुन्छ, कस्तो दुखाउँछ त्यसले टोक्दाखेरि। अब चाहिँ घर गएर कुरा गरौँ ल, एकदम अप्ठ्यारो पनि भइरहेको छ यसरी हेरेर हिँड्नलाई। अनि बाटो तपाईँहरूलाई थाहा छ नि त, खान्टाङ खुन्टुङ बाटो पनि हेर्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो। अब चाहिँ घरमै गएर कुरा गरौँ। सो साथीहरू देख्न सक्नुहुन्छ, अघि मैले भनेको थिएँ नि हाम्रो मिठो खाजा भनेर दिपिसाले, अनि चटपटे खाँदैछौँ। यता हाम्रो अनिसा, अनिसा हाई भन्नु नानी। पछाडि हाम्रो नानीले मेहेन्दी लाउनु भएछ, आज नानीलाई जाँगर चलेछ। चटपटे खाँदै हुनुहुन्छ नानी चाहिँ ठुलो थालमा, सानो मान्छे ठुलोमा खानुपर्छ नि त, मोटाइन्छ। अनि हामी चाहिँ घाँस काटेर आएर घरमा राख्यौँ। अनि चटपटे खान आउनु भएको रहेछ बाबुहरू, मैले चटपटे बनाइदिएँ। दिपिसा उहाँ भाँडाकुँडा माझ्दैछिन्। अनि फेरि हाम्रो लागि पनि बनाउनु न दिदी भनिन्, बनाएको छु। अब हामी चाहिँ खाने अनि बाख्रा लानुपर्ने हुन्छ। छिटो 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 खाएर। मिठो भयो, खानु त एक गाठी खानु न।
आफ्नो लागि मिठो बनाएर मेरो लागि यस्तो।
आइया मेरै मिठो छ भन्नु न। अजिना सजिना केही हालेको छैन मैले, हल्का नुन चर्को भएछ होइन कि त्यस्तो लागेको मलाई।
मिठो।
नुन चर्को छैन?
टेस्ट गरेर भन्नु न।
अलि
मुखमा पाउने बित्तिकै थाहा भयो नि त मलाई। चम्ची चाहिँ अलिकति बाङ्गो टिङ्गो
रहेछ, सोझो बनाउनु पर्यो होइन।
बनाएर बनाउनु। साथीहरू म खाएको खाने बेलामा कहिले पनि बोल्दिनँ भन्दै क्या।
भरे भने त खाने बेलामा दिपिसा नबोलेको दिन हुँदैन। भात नसकिन्जेलसम्म बोल्छिन्, घरि के घरि के। हेर्नु न आफ्नो खर्ची त नबुझेको मान्छेलाई।
मिठो लाग्यो।
अहिले पैसा नतिरी जानु होला नि।
टेस्ट गरौँ न मजाले।
ल हेर, त्यो अहिले दुइटा हजुर टेस्ट गर्दाखेरि त दुई चार चार चम्चा खायो भने त सकेला। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो पाडा चराउने ठाउँ। यहाँ चाहिँ हाम्रो बाबुहरूले बस्ने ठाउँ बनाउनु भएको। बाख्रा चाहिँ ऊ माथि लाग्न थालिसक्यो, पाडा चराइरहेको छ नि त। हामी गोठालोहरू दुईजना पाडा बाख्रा हेर्ने मान्छे लिएर आयौँ, खाजासाजा खायौँ। अनि अनिसा चाहिँ खाँदै हुनुहुन्थ्यो, नानीलाई नानी खानु अनि जानु ल भनेको, ल भन्नुभयो। अनि हामी आयौँ। अहिले ढिलो हुन्छ नि त। कति मिठो हावा आएको छ, के भन्छ, शीतल भएको छ। त्यो चाहिँ यो पाडालाई मैले त्यहाँ लगेर छोडिदिएको, यो त कतिखेर कहाँ घारीबाट घर गएछ। म चाहिँ पाडा खोज्दा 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 गर्छु भने त उता घर पुगेछ। जङ्गल लाग्छ क्या बाख्रा, कस्तो घारी छ त्यहाँ, पटेल घारी रहेछ। म हिजो त्यो सबै डुलेको छु। ए मेरो सिन्दुर कस्तो ऊ भएर रहेछ, बगेको रहेछ त्यो। कस्तो स्याहा स्याहा भयो। सो साथीहरू अब चाहिँ हामी पाडा चराउन आएको छौँ। म पाडा बाख्रा चराउन आएको छौँ दुईजना मिलेर। अनि अब अनि दिपिसा तिमी त कस्तो कसरी बस्छौ हौ। साथीहरू देख्न सक्नुहुन्छ अब चाहिँ रात पर्न आँटिसक्यो। मेरो पाडा घर जान पनि लागिरहेछ अब चाहिँ। अनि बाख्रा चाहिँ उता चराएको छ, अनि दिपिसा चाहिँ उता गएर बसेको छिन्, म चाहिँ यता छु। उभिँदा उभिँदा खुट्टै दुखिसक्यो। पाडाले चाहिँ एकछिन कुदायो मलाई चाहिँ। अब चाहिँ आयो भने म लिएर जान्छु घरमा। बाख्रा पनि निक्ल्यो के अरे, बाख्रा चाहिँ उता घारी पसेको थियो, निक्लिँदै निक्लेको थिएन क्या। अनि उता अर्काको बारी छ नि त, अनि जाऊ तिमी बालीमा हेर, म यता खेलिदिन्छु बरु भने। अनि दिपिसा उता गएकी छिन्। बल खेल्ने मान्छे पनि कोही पनि आउनु भएको छैन, देख्न सक्नुहुन्छ। घाम डुब्न लागिसकेको छ, चरा चुरुङ्गी कराउन थालेका छन्। अब चाहिँ लानुपर्ने हुन्छ, लगेर अब बाँधो अनि खानासाना पनि बनाउने टाइम हुन्छ नि त। पाडा म अघि नै लान्थेँ, अघि नै जान खोजेको थिएँ, लग्यो भने फेरि यसले बाँध्ने बेलामा दुःख दिन्छ, कुदाउँछ, अनि म कुद्न सक्दिनँ। दुईजना भयो भने चाहिँ सजिलो हुन्छ, एकजनालाई मात्रै कुदाउँछ तुफान पाडाले पनि। साथीहरू अब चाहिँ हामी घरमा आइसक्यौँ। अनि मैले चाहिँ खानासाना बसालिसकेँ। दिपिसा चाहिँ यहाँ बडाले छिन्। अब चाहिँ आजको भिडियो चाहिँ यति नै। रात परिसकेको देख्न सक्नुहुन्छ। मैले चाहिँ लाइट बालेर भ्लग बनाइरहेको छु।
अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, अब नेक्स्ट भ्लगमा भेटौँला। आज यस्तै कुराकानी भयो, सबैले माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।